धन्यवाद छ प्रितम आचार्य, सेकेन्ड रनर अप GTV सारेगामापाको सबैको माझ परिचित यो अनुहार, यो आवाजलाई हामी माझ पायौँ, यसको लागि धेरै धेरै धन्यवाद छ। अब यसपछि आयुष केसीले पनि साङ्गीतिक प्रस्तुति राख्नुहुनेछ। कृपया यहाँहरू अझै कार्यक्रमलाई अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम सकिएको छैन, यसपछि आयुष केसीबाट पनि पर्फर्मेन्स रहनेछ।
आचार्य भनेर यहाँ बस्न सफल हुँदैन थियौँ र उहाँहरूलाई नै सबै हाम्रो क्रेडिट जानेछ। र हाम्रो आमा बाबा जुन जन्म दिनुभएका आमा बाबा रहनुभएको छ, उहाँहरूले एकदमै सपोर्ट गरिदिनु भयो, उहाँहरूले मेरो प्रतिभा बुझिदिनु भयो। यदि उहाँहरूले चाहिँ हाम्रो प्रतिभा नबुझिदिनु भएको भए अहिले म यहाँ आयुष केसी भनेर सायदै रहँदिनँ थियो होला। र उहाँहरूले बुझिदिनु भयो र यहाँहरू धेरै प्यारेन्ट्सहरू आउनुभएको छ र उहाँले पनि के भन्न चाहन्छु भने हजुरहरूको बालबालिकामा पनि केही एउटा प्रतिभाहरू, कुनै न कुनै एउटा प्रतिभा चाहिँ हुने हुन्छ र त्यो प्रतिभालाई चाहिँ निहालेर हेरेर चाहिँ उजागर गरिदिनु होला। र सायद त्यो सिङ्गिङ नै किन नहोस् या डान्सिङ नै किन नहोस् या ड्रइङ नै किन नहोस्, हजुरहरूले हेरेर चाहिँ उजागर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अहिले चाहिँ आमा बाबा भन्ने गीत चाहिँ हजुरहरूको लागि सुनाउन चाहन्छु। ट्र्याक। र म अब हजुरहरूको लागि एउटा हिन्दी गीत सुनाउन चाहन्छु अब चाहिँ, जुन चाहिँ हजुरहरूको मायाले गर्दा र मेरो मेहनतले गर्दा, जुन गीतले गर्दा पनि मैले मेगा अडिसनमा गोल्ड मेडल पाउन सफल भएको थिएँ र त्यो गीतको नाम रहेको छ जब तक जहाँ मैं सुबह शाम है तब तक मेरे नाम तू भन्ने गीत चाहिँ रहेको थियो र त्यो गीत चाहिँ अहिले सुनाउन चाहन्छु। र म चाहिँ हजुरहरूप्रति चाहिँ क्षमा प्रार्थी छु, किनकि त्यो गीतको चाहिँ ट्र्याक नमिलेको कारणले, हिन्दी गीतहरूको ट्र्याक नमिलेको कारणले म ट्र्याक बिना नै हजुरको लागि थोरै गुनगुनाउने छु र अहिले चाहिँ यो गीत हजुरको लागि गुनगुनाउन चाहन्छु। वो रंग भी क्या रंग है, मिलता ना जो तेरे होठ के रंग से हूबहू। वो खुशबू क्या खुशबू, ठहरे ना जो तेरे सावरी जुल्फ के रूबरू। तेरे आगे दुनिया है फीकी सी, मेरे बिन तू ना होगी किसी की भी। अब ये जाहिर सरेआम है, ऐलान है, जब तक जहां में सुबह शाम है तब तक मेरे नाम तू। जब तक जहां में मेरा नाम है तब तक मेरे नाम तू। जब तक जहां में सुबह शाम है तब तक मेरे नाम तू। जब तक जहां में मेरा नाम है तब तक मेरे नाम तू। उलझन भी हूँ तेरे, उलझन का हल भी हूँ मैं। थोड़ा सा जिद्दी हूँ, थोड़ा पागल भी हूँ मैं। बरखा बिजली बादल झूठे झूठी फूलों की सौगातें, सच्ची तू है सच्चा मैं हूँ सच्ची, अपने दिल की बातें। दस्तखत हाथों से हाथों पे कर दे तू, ना कर आँखों के पलकों पे पर्दे तू। क्या ये इतना बड़ा काम है, ऐलान है, जब तक जहां में सुबह शाम है तब तक मेरे नाम तू। जब तक जहां में मेरा नाम है तब तक मेरे नाम तू। हस्, धेरै धेरै धन्यवाद। र अब अन्तिममा म हजुरहरूको लागि मेरो अब आउँदै गरेको गीत सुनाउन चाहन्छु, जुन चाहिँ म एउटा बालक भन्ने गीत रहेको छ र जुन मैले आमा बाबा भन्ने गीत गाएको थिएँ त्यो पनि हजुरहरूले युट्युबमा गएर सुन्न सक्नुहुन्छ। त्यसमा मैले आफै नै अभिनय गरेको छु।
र अहिले भने चाहिँ हजुरहरूको लागि म एउटा बालक भन्ने गीत गाउन चाहन्छु। र त्योभन्दा अगाडि पनि मेरो अस्ति भर्खरै रेकर्ड भएको गीत जुन फिल्मको गीत रहेको छ, त्यो गीत चाहिँ अब आउँदै जाने क्रममा छ, जुन चाहिँ हजार जुनीसम्म भन्ने फिल्मको गीत रहेको छ। त्यसको पनि ट्र्याक नमिलेको कारणले म क्षमा प्रार्थी छु र थोरै गुनगुनाउन चाहन्छु हजुरहरूको लागि। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजुर धन्यवाद। र ढिलो नगरिकन म अब अर्को गीत गाउन चाहन्छु ट्र्याकसँगै, म एउटा बालक, जुन चाहिँ शब्द सङ्गीत गर्नुभएको।
र मलाई चाहिँ यहाँसम्म ल्याइदिनु भएकोमा म चाहिँ मेरो मेन्टर राजु केसी सरलाई पनि thank you भन्न चाहन्छु। र मलाई सुरुदेखि नै मलाई साथ दिइरहनु भएको मेरो प्यारो गुरु अमृत छेत्री सरलाई म हृदयदेखि thank you भन्न चाहन्छु। र म सङ्गीता म्याम त्यसपछि सबैजनालाई चाहिँ सबैजनालाई धेरै सम्झिरहेको छु। र म चाहिँ आज इटली जाने पर्नु चाहिँ त्यही भएर चाहिँ म आज हजुरको सामु चाहिँ धेरै गाना प्रस्तुत गर्न सकिनँ। त्यही पनि मैले आशा राखेको छु कि हजुरलाई मेरो गाना मन पर्यो र मेरो गानामा सबैजना रमाइदिनु भयो भन्ने आशा राखेको छु। र सबैजनालाई thank you, सबैजनालाई धन्यवाद सपोर्ट गरिदिनु भएकोमा। र म चाहिँ मिहिनेत गर्नेछु, अझै प्र्याक्टिस गर्नेछु र हजुरलाई योभन्दा अझै राम्रो गाएर चाहिँ हजुरलाई सुनाउनेछु। त्यसै र म चाहिँ सुरसाल आइडल टिम सबैजनालाई, सुरसाल आइडलको पुरा टिमलाई नै म thank you भन्न चाहन्छु। र उहाँलाई पनि म धेरै thank you भन्न चाहन्छु, किनकि उहाँले मलाई आज बोलाइदिनु भयो र यत्रो ठुलो ठुलो सरहरू म्यामहरूको छेउमा चाहिँ मलाई एउटा गाउने मौका दिनुभयो। त्यसको लागि म धेरै धेरै आभारी छु। र मलाई चाहिँ सुरसाल आइडल टिमले चाहिँ मलाई सानैदेखि मलाई सपोर्ट गर्दै आउनुभएको र सुरसालामा पनि मैले हामी दुईजना चाहिँ गएको थियौँ र त्यसमा पनि हामी दुईजनै प्रथम आएको थियौँ। र हामीलाई चाहिँ सपोर्ट गरिदिनु भएकोमा फेरि पनि अमृत छेत्री सरलाई thank you भन्न चाहन्छु र सुरसाल आइडल टिमलाई thank you भन्न चाहन्छु। र अलिक टाइम भएको भए हजुरलाई फेरि अझै एउटा गाना सुनाउँथेँ, हजुरको फेभरेट गाना तडप तडप सुनाउँथेँ, तर अहिले टाइम नभएको कारणले अलिकति सुनाउनु पाइनँ। त्यही पनि सबैजनालाई thank you र आज बोलाइदिनु भएकोमा, मेरो गाना सुनिदिनु भएकोमा हजुर सबैजनालाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
चाहिँ हजुरको फेभरेट गाना मैले सारेगामपा लिटल च्याम्प्समा गाएको थिएँ। हुन त हजुरको सबै मेरो गानाहरू चाहिँ हजुर सबैजना राम्रो लागेको थियो, तर पनि जजेसहरूले चाहिँ सबभन्दा बढी मन पराउनु भएको गाना चाहिँ रहेको छ सन्देश यादले, र हजुरलाई म त्यो गाना सुनाउन गइरहेको छु। र म हजुरलाई केही कुरा भन्न चाहन्छु कि मलाई चाहिँ कतिजना मेसेज गरिराख्नु भएको हुन्छ र कसैको चाहिँ मैले रिप्लाई दिन सक्दिनँ, त्यसको लागि म क्षमा चाहन्छु, किनकि मलाई अब सिटिभीबाट पनि कन्सर्ट्सहरूको लागि जानु छ र त्यसको लागि पनि मलाई चाहिँ उहाँले चाहिँ बोलाइराख्नु भएको छ र त्यसको लागि पनि हजुरहरूको सपोर्ट चाहिँ मलाई सधैँभर चाहिन्छ र हजुरलाई चाहिँ एउटा गाना सुनाउन गइरहेको छु, सन्देश याद।
यसलाई चाहिँ त्यो इन्सुरेन्सको त्यो
नागरिकता चाहियो, यहाँले आएर कार्ड बनाइदिनुहुन्छ, सबै गरिदिन्छ। त्यहाँ नाम लेखेछ, उसलाई फोन गरेर म आउँदैछु, फर्महरू सबै।
जति समय पनि
समय छैन। हस्, बधाई छ।
खै प्रितम, यता फर्क त, कति क्युट है तिमी, यता फर्क न। सेलिब्रेटी भएपछि जसले हेर भने नि हेर्नुपर्छ, थाहा छैन।
एकछिन प्रितम, प्रितम पख, लन्च आउँदैछ, पख ल।
बाबु बाई है त।